सेवा एन्ड नमस्ते सबैजनालाई। अहिले चाहिँ म पहाड आएको छु अनि आजको दिन चाहिँ मेरो यसरी सुरुवात हुँदैछ। म चाहिँ उठेर मुख धोएर ब्रस गरेर तलतिर जाँदैछु। बाबा चाहिँ गइसक्नुभयो सुँगुर काट्न। आज चाहिँ हाम्रो घर तलतिर राजु दाजुको छोरा याकुब भाइको छेवार छ अनि म पनि जाँदैछु अहिले। हुस्सु लागिरहेछ एकदमै धेरै। आज घाम लाग्दैन जस्तो छ, चिसो चिसो छ वेदर। यो चाहिँ हाम्रो घर तलतिरको पापान्छको घर हो। अहिले चाहिँ रित्तो छ, कोही हुनुहुन्न। यो घर पनि रित्तो छ अनि यो घर पनि रित्तो छ। मेरो साइलो अङ्कलको घर, त्यो माथि देखेको मेरो घर, यो हाम्रो काइला बाजेको घर। अब चाहिँ म तल जान्छु। तल सुँगुर काट्दै हुनुहुन्छ। यो चाहिँ पानीको ट्याङ्की। यो मेरो मामा माइजूको पसल। यो चाहिँ चोक। आज त मलाई कस्तो लाज पो लाग्यो, आफ्नै गाउँमा लाज लागिरहेछ मलाई आज। किन हो लाज लागिरहेछ मलाई। फुफू नमस्ते, भाँडो मोड्नु ए यो थालिदिने मे सालबेटी कजेरी हो भाउजू नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर कहिले आउनुभयो?
अस्तिको दिन बहिनी
अस्तिको दिन आइपुग्नु भएको? ए हामी चाहिँ हिजो आयौँ नि।
हिजो आउनुभएको तपाईँहरू?
अँ हिजो आएको क्या हामी।
ए हामी त अस्तिको दिन आएको बहिनी।
ए यता सुँगुरको टाई। सबैजनालाई एक मुष्टमा नमस्कार। मेरो सही छ। अँ आम्मा कति ठुलो सुँगुर हौ। म
जी म बिरामी बहिनी। दिदी आया छ बिहान। आज बनेपछि चिची चिची नाचो बनेपछि
बहिनी बोख या चढे हो एकछिन ल। भाँडा लिन जाँदैछौँ बिहे घरमा। हिजो र अस्ति बिहे थियो, बिहे चाहिँ खान पाएन। ओइ
जोग्डुमा भर्न या
अस्मिता ढिलो डुम्मे फेरि जुठो फट्टल।
गानो लो ब्याग खारो गाडै गाडै काम गर्ने।
अब योहरू लानुपर्ने होइन। मैले उपसारा नमस्ते। साई छ
तिन चार
बिहे चाहिँ सकिएको।
अनि अहिले चाहिँ यो सामानहरू बोक्ने काम भइरहेको छ। बिहे खान नपाए पनि सामान बोक्ने बेला चाहिँ भिडियो बनाउन आइपुग्नु भयो।
हुन आमाम सामान भाइ
हया मेरो बिहेमा पनि यसरी काम गर्नुपर्ने हुन्छ सबैजना। यो आम उमा कुरा नि आराम नानी। यो घर मात्रै छ।
सम्भव किचन
हो र? ल।
लवेरा सिरिक्टो कासिलो दुईटा कुर्सी खाडो हुने नि पाप खान्छ आमा साह्रो के
सिरान्टल सिरान्टल जस्तो देखिँदैछ। ओभर सास बढ्दैछ मेरो चाहिँ। बाबा बेजात मेरो त चारवटा मात्रै छ।
15 केजी।
यो मासु सबै मामाले दिने होइन त?
होइन
ए होइन, जोखेको मात्रै।
जोखेको मात्रै।
पाहा
झन्ने थ्री दिला ल को चिम्को निवाला सेवा लबलाई थिइले। आम नुङ्गु सरे आमु मालुङको सुरु
दमा हिप्तुला भ्युअर्स दुम्मे।
क्लियर डे पट मौ मे आसिया टुकन डे मारे।
छ्या मावालालाई दिने यो चाहिँ अगाडि पछाडि नि पल्टाउनु न।
थिला
यति भएपछि मामाहरू खुसी नै हुनुहुन्छ होला हैन?
भइहाल्छ नि, यो दिएर पनि रुन्छन् भने त। ल कान्छलीहरू बासेमला लासी।
नमस्कार। ल खाए ल देमेसी।
खाए ल दिदीले नेपाली खाइसक्नुभयो।
सोटिन्छ त्यहाँबाट दुई पासी पऱ्यो नि करती
ओभर सानो आवाज आएर मेरो चाहिँ दिमाग खराब भइरहेछ। गएर केही खाजा बनाएर खाएर अनि चाहिँ तल झर्नुपर्छ। मेरो बाबाले आन्द्रा धुँदै हुनुहुन्छ। ल हामी चाहिँ हिँड्यौँ छेवर खानलाई। आउनु आउनु लु जाउँ। भुटे ढिलो भयो लु हिँड। ओ अगाडि अगाडि यो खोइ चाहना चाहना खोइ चाहना बारी प्लान नै के भयो हुकुम। ल हामी चाहिँ हिँड्यौँ। ओडी त खानको मेसी ममकान्छी माटोमा रहेछ। खास टोक्यो आम झरडाको भित्रमा ब्री रहेछ ममकान्छी भित्रमा यो। आमा कत्रो भएको हौ याकुब त।
अब सधैँ यस्तै भेट होस्, हामी कहिल्यै टाढा नहोस्, नयाँ वर्षको शुभकामना। हस् बहिनी, राम्रोसँग मिल्ने हुनु। दाइसँग मिल्नु पर्दैन त्यो अब।
लु मामकान्छी ढोक्दा त गाह्रो।
अब यसले राम्रो पढोस्। मोबाइल चाहिँ धेरै नखेल्नु, मोबाइल धेरै खेल्छ, मोबाइल चाहिँ धेरै नखेल्नु।
यसो गर है, यसो टिकै झर्दैन। यसो गर्ने भन्नुभएको।
आयुदारी हुनु, भाग्यमानी हुनु, आयुदारी हुनु, भाग्यमानी हुनु, सिंहपुरा लाउरेसँग जानु भन्नु न।
हुन्छ त्यो पापकाले कति बेला भइगयो।
यहाँबाट गर बिच यताबाट यहाँ बसेर ऊ त यहाँ भरेमा बसेर।
माइला बातु न बोको खाना माइला बातु न मेन्दा दिया भाइ कान्छ
घरको मूल पाहुनाले कति दिँदो रहेछ हेरौँ है अब।
अङ्कल हो के भन्नु न।
घरको मूल पाहुना है अब उहाँ चाहिँ आउँदै हुनुहुन्छ हाम्रो मेडल राईज्यू, मेरो आफ्नै पुसै, यो घरको मूल पाहुना
भन्ने आफ्नै पुसै भन्ने।
होइन, मतलब
देखारै दिन्छु, एक पैसा डरै छैन, पैसै भएर आयो।
पुसै भनेको त पुसै हो नि त नि। सक्दिनँ मैले यो के
कति छ कति छ खिचेकै छ होइन।
सरलाई त छैन।
भात चप्टीको अचार हाली सबै च्याल्दा सबै बिना डुम्ने रहेछ र बाच्चा डुम्ने डुम्ने सबै डुम बाच्चा बाक्को रहेछ र त्यसमा नाच्नु उचुङ्गे डुम्नु रहेछ, त्यहाँदेखिको सिफा पनि चाप्छ सबै बेखा पनि चाप्छ सबै डुम्नु भयो ऊर्जा डुम्नु रहेछ र डुम्ने सबै यहाँ पाच्चा रहेछ र बाया पाच्चा रहेछ दुध बच्चा बाया पाच्चा लङ्काले नातिले चुरा कर्म सबै डुम्ने मरदा उचुङ्गे डुम जाम रहेछ हौ।
पछाडि बस्नु।
आउनु सबै चियामा खाँदा खाँदा सबै डुम्ने आलचाल पिचाल बाउको आलु सबै ड्याले आख्याल नाको सारी डोर गरेर डुमडुम भानु ड्याले आख्याल चियामा खा ज्याचो पच्चो दाजु सबै डुम्छन्। हामीले चाहिँ चुरा कर्म छुरा कर्म नाके सबैको उचौँ कर्म डुम्ने सबै कर्म
नमस्ते बाजेठा।
इष्टमित्र मबु हाल बच्चा पिचाम सबै चाहिँ काम सबै डुम
हजुर हुन्छ हुन्छ, बस्नु न बाजेठा।
सारी
ओइ अस्मिता, फोटो खिचे भात पल्टे ल कुच्याम पर्सिमै हो बेला।
छोटो गरे पिटो ढिलो लाग्थेन है, यो छोटो गर्छ। ल अवश्य लाग्यो ल। आल भरौँ फेरि छिटो ठिकै बाँच्यो ल। त्यो अघि नै मुखले खुवाइसकेको छ, अब यो चाहिँ लाएर अनि खानु ल है। ल हजुर
त्यो झ्याल तानिदिनु न अलिकति, झ्याल तानिदिनु न यताको थोरै।
कटको ल माछा ठिक हुन्छ।
भयो भयो,
झुका छ झुका छ, याकुब खाउनु सुरु गर।
पुरै तानिदिनु पर्ने रहेछ। भयो अब चाहिँ।
यो चाहिँ ठुलो रहेछ है।
कस्तो गर्मी, सकिन।
सिर्जना आशा ए त्यहाँ लाल्छ
दाजु नमस्ते, साई छ त्यहाँ च्याका प्रश्न होला दाजु।
मुसो बिहान पिछे लाग्छ मिन्टो पासमा
त्यहाँ पिचाम होला बिहालो,
आपिन म्यामा बेलुका राजमा यहीँ राख्छ।
पिचामे बिहालो ठाला पिनी दाजु।
ओ दिदी हेर सृजना।
के भयो ओइ, के भयो?
ए तेरो सृजना दिदी रहेछ।
के भयो ओइ, के भयो के भयो
दिदी हेर त एकचोटि रुई गर, रुई गर।
के के भयो बाम्बु के हो?
हुरी गर, हाँसी गर, खै एकचोटि खै हाँसी गर।
आम्बो
खै साह्रो नटोक।
16 कोस पर गयो भने भाषै फेरिन्छ। भाषाले धनी त भयौँ, तर जस्तो तपाईँहरूले बान्ताउ बुझ्नुहुने बान्ताउ बोल्नुहुने, हामीले वाम्बुले बोल्यौँ। अब फेरि हाम्रो कति रितको भाषाहरू चाहिँ आफ्नो लोकल भाषै हुँदा चाहिँ मिठो हुन्थ्यो, राम्रो हुन्थ्यो। तर पनि अब मैले आफ्नो भाषा बोलेर हजुरहरूलाई के त्यसै उहाँ पार्नु। फेरि हाम्रो चाहिँ उता जिग्मी शेरलाई चाहिँ उसले ऊ रहेछ क्या, मन्त्री बनाएर रहेछ। कोरियामा गएको, कोरिया भाषामा पट्टङटङ भाषण गरेछ, मन्त्री भएर गएको, लेख्न कोरिया भाषा आएन, रङ पनि रहेछ। तालले चाम्लिङ भाषा दिन्छु भनेर बटाटा कोरियामा चाहिँ चाम्लिङ भाषा बोलेको फेरि त्यस्तै हुन्छ होला। त्यसो भएकोले अब नेपाली भाषामै जे जति बोले जति बोल्छु अब कति मिठो हुन्छ होला, कति अलि तितो हुन्छ होला। फेरि हाम्रो त जस्तो हामी अम्बुलेहरू अलि साँगुरो सोचको, अनुहार पनि त्यस्तै खालको, भाषा बोली पनि त्यस्तै खालको छ हजुर। हिसाबले माता हो।
अब ससुरा पढ्नुहुन्छ कि सोल्टी पढ्नुहुन्छ हजुर?
हजुर हजुर, म सोल्टी चाहिँ होला, उहाँ बुहारी पर्नुभयो हजुर। त्यसो भएकोले सोल्टी नै होला हजुर। अब यसो गरौँ न हजुर, हाम्रो चाहिँ बुहारी ल्यायौँ, हजुरहरूको छोरी चेली, हजुरहरूको चाहिँ अब बहिनी, हजुरहरूको दिदी लिएर आयौँ। अब चाहिँ हाम्रो याकुब जन्मियो। अब चाहिँ याकुब जन्मिएर यी सबै कर्महरू गर्नलाई यो सबै रीतभात हामीले गरेको होइन रहेछौँ, हाम्रो पुर्खाले गर्दै आएको रहेछन् हजुर। हाम्रो पिता पुर्खाले गरेको रीत अनुसारले सबै चाहिँ मावली भनेर यहाँ चाहिँ मावली भनेर सबै मावलीलाई चाहिँ यो आमा हुन्छ, जन्म दिने आमा हुन्छ, आमाभन्दा पछाडि मामा हुन्छ। अनि यो मामाको सिरो भ्याउनेको लागि हामीले सबै थोक रीतभात पुर्याउनु पर्ने थियो।
आइस।
हाम्रो गति ढङ्ग भएको भए त यहाँ त सोलेवा राखेर सोलेवामा चाहिँ हामीले चाहिँ यो आर्खाहरू राखिदिनु पर्ने थियो। सोलेवा हाम्रो गति ढङ्ग पुगेन है हजुर। प्लास्टिकै भाँडामा भए पनि हजुरहरूले भान्जाको रितको लागि आउनु भएको छ, आफूलाई रितको लागि आउनु भएको छ। उहाँको चाहिँ हिजो सबै हाम्रो रितमा उहाँले जुन बेला चाहिँ हाम्रो जमिन टेक्नुभयो, 9 दिनमा नौरानहरू सबै गऱ्यौँ गरेनौँ, कसो गऱ्यौँ, हाम्रो गति ढङ्ग सबै पुगेन होला। हिजो चाहिँ 6 महिनामा उहाँको भाग राखिदिनु पर्ने सबै हाम्रो गति ढङ्ग भएन होला। आज यति वर्ष कटिसकेपछि अब छोरा मान्छे भयो है, अझै छोरा मान्छे भयो। त्यस कारणले अब हाम्रो याकुबको त खै दोहोरो सोह्रो लाएर कम्मरमा खुकुरी भिरेर अब चाहिँ जङ्गलमा शिकार खेल्न जाने भयो। अझै छोरा मान्छे भयो, अब चाहिँ बिहावारी गर्न मिल्यो भन्ने हिसाबले सबै राखिदिनु पर्ने थियो। कति ढङ्ग भएन होला। भए पनि अब हाम्रो चाहिँ छोराले गरी खाने होस्, हजुरको भाना भान्जाले गरी खाने होस्। अब उहाँको यो चाहिँ जुन यो चाहिँ छेवर अथवा चुरा कर्म, छुरा कर्म को रित हजुरहरूलाई राखिदिएको छौँ। यो हजुरहरूले चाहिँ भान्जालाई आशीर्वाद दिनुभएको छ। उनले पनि गरी खाने भएर उनको आफ्नो शाखा सन्तान होस्, उनको चाहिँ हात जोर बनोस्, परिवार जोर बनोस्। अब चाहिँ हाम्रोमा च्यामाखा जोर पामाखा जोर भन्छौँ, उनी पनि गर्दै जाओस्। उसले चाहिँ यो भूमिमा टेकी खाने गरी खाने होस्, उस आयुधारी बनुन्। चाहिँ शिला पहाड जस्तो बलियो बनेर अब चाहिँ एउटा नागबेली लहराले पारालाई जसरी समाउँछ त्यसै गरी परिवारको सबैलाई जोड्ने चाहिँ एउटा ऊ बन्नुन्। हजुरहरूको भान्जालाई जुन आशीर्वाद दिनुभएको छ त्यस कारणले हजुरहरूलाई भान्जाको ऊ बापत चाहिँ सिरो ब्याउने राखिदिएको छौँ। यो चाहिँ सिरो ब्याउने जे जे छ जसो छ, हाम्रो आँखा पुगेन होला, हाम्रो वचन पुगेन होला, बोली नपुगे पनि हिजोको रितभात हाम्रो पुर्खाले गर्दै आएको रितहरू सबै चाहिँ हजुरहरूको यो चाहिँ सिरो ब्याउने बनोस्। त्यो सिरो ब्याउनेको लागि मैले धेरै बोलिनँ, जति बोले पनि जति डाम्लो बाटे पनि एउटै गाँठो भन्छन्, त्यस कारणले मैले धेरै बोलिनँ। यो हजुरहरूको लागि राखेको सिरो ब्याउने रित राखिदिएको छौँ। आर्खा जे छ यो हजुरहरूले चाहिँ हात लाएर हजुरहरूको काँध परोस्। अनि मामाको सिरो ब्याउने जसरी रित राखेको छौँ त्यसै गरी मामाको सिरो ब्याउन सक्ने हजुरहरूको भान्जा, हजुरहरूको छोरा, हजुरहरूको चाहिँ भाइ बनोस्। यो हजुरहरूको लागि सिरो ब्याउने राखिदिएको छौँ। अब भान्जालाई चाहिँ यसरी हिँड्नुपर्छ भनेर बाटो देखाउने काम हजुरहरूले गरिदिनु भएको छ, त्यस कारणले हजुरहरूलाई यो रित राखिदिएको छौँ है। हजुर मैले धेरै बोलिनँ हजुर।
हस् हजुर, हस्, हामीले स्वीकारेको है हजुर।
हजुर
अब
अलिक पछिको उयो परियो सोल्टी हजुर, त्यति राम्रो उयो बोल्नलाई भाँचिँदा पुग्दैन, आउँदैन हामीलाई।
हजुर आइविष्णु आइविष्णु हजुर, होइन ठिक छैन, एकदम एकदम होइन, एकदम सजिलो गरी हजुर, सजिलो गरी उहाँहरूलाई पनि अप्ठ्यारो नपर्ने गरी हजुर।
हजुर हजुर हजुर, हजुरहरूले हाम्रो शिर चाहिँ उभाइदिनु भयो, हाम्रो अब यति भएपछि ढल्दैन होला, हामीले स्वीकार्यौँ हजुर।
आइविष्णु हजुर, आइविष्णु आइविष्णु हजुर, आइविष्णु, यति नै गरौँ हजुर है।
अब यति नै होला, अब खासै बोल्न आउँदैन हजुर।
यसलाई एकदम सजिलो गरी, तपाईँलाई पनि बानी हुँदैन, बोल्ने आदत हुँदैन, त्यस कारण यति भए पुग्यो। त्यो चाहिँ अब चाहिँ यसो गरौँ ल, भयो। अब चाहिँ यसो यति उहाँहरूलाई शिर ब्याउने भइसकेपछि अब मुख मिठाउने यसो गरेर अनि चाहिँ ढोग्ने काम गरौँ ल, त्यो गर्दा सजिलो।
स्टोरेज फुलै भयो जस्तो छ।
पर त नि
मेरो चाहिँ सुरेश छैन भनेको नि,
यो चिज पर काका माङ
त उनीहरू रहेछ समा
कान्छी खासै अरू चिजमा झार काटौँ।
आजङको
समाङको ल होइन भने फेरि लासीको अचौँ हजुर।
पर्छ या माम कान्छीलाई ढोका
त्यहाँ सिनियर जतिले सबै ढोक पाक्छन्, सायद ढोक पाक्छ नै होला मैजुर। सोभै चेल पाक्छन्।
दैलो आज बोकिरहेको छु मैले।
शोभालाई पनि बोलाउँ न अब त, शोभालाई पनि बोलाउँ है, शोभा कहाँ छ? ए ल हजुर, सोल्टी हजुर है।
ढोक भेट सक्यो। अब चाहिँ मामा बिदाई र ढोक भेट सकिसक्यो।
होइन, हाम्रो पनि त्यही हो नि, मिल्छ नि।
म चाहिँ छरबाट घर फर्केको, टाउको दुख्यो है। आज यस्तो धेरै घाम लागेको होइन, टाउको नि रहनु नै पारो हो मेरो त। खाना खाएर घर फर्केँ म चाहिँ। बाबाहरू त तलै हुनुहुन्छ सबैजना, म मात्रै।